शक्ति र स्तुतिगान हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। उहाँ मेरो परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरो पिता पुर्खाको परमेश्वर, म उहाँलाई उच्च पार्नेछु। आमेन है। आज मोसाले स्तुति गाइरहेको छ है परमेश्वरको महानतालाई, उहाँको ग्रेटनेसको लागि चाहिँ यो स्तुति चाहिँ जब इजरायलीहरू है अलङ विथ मोसा लाल समुद्रलाई जब यिनीहरूले तरे है, तब त्यसको बादमा चाहिँ आज यिनीहरूले गाएको थियो है। अनि यो पुस्तकलाई यो अध्ययन गर्दै गर्दाखेरि मैले त्यो सिनेरियोलाई भिजुअलाइज गर्दै थिएँ क्या, कि अगाडि है यत्रो मानिसलाई लिएर जाँदै थियो, अगाडि ठुलो समुद्र, पछाडि फर्केर हेऱ्यो भने मिश्रको राजाले खेदिरहेको थियो है। अनि म सोचिरहेको थिएँ मोसाको टाइममा कस्तो फिल भइरहेको थियो होला मोसालाई त्यो टाइममा भनेर है। तर आज मोसा यति स्थिर है र परमेश्वरले विजय दिएर आज मोसाले उहाँको स्तुतिगान गाएको छ। आज हामीले पनि हप्ताभरि हाम्रो परिस्थितिको ठुलो समुद्रलाई देख्यो होला, इन्काउन्टर गर्यो होला है। हाम्रो घटी कमीको, हाम्रो थुप्रो समस्याको स्थितिहरूले हाम्रो अगाडि यस्तो ठुलो देखिरहेको थियो, तर परमेश्वरले चाहिँ आज हामीलाई विजय दिनुभएको छ। आमेन। र आज उहाँको विजयको महानतालाई चाहिँ आज हामी त्यो विजय पाएर चाहिँ हामी उहाँको प्रेजेन्समा हामी आराधना गर्न आएको छौँ है। आज परमेश्वरले हामीलाई यस्तो गर्नुभयो र हामी उहाँको आराधना गर्छौँ भन्ने चाहिँ होइन। परमेश्वर चाहिँ आराधनाको योग्य हुनुहुन्छ, यसैले हामी उहाँको आराधना गर्छौँ है। आज परमेश्वरले दिनुभयो अनि हामी आराधना गर्छौँ भन्ने होइन। उहाँ जस्तो अरू कोही पनि हुनुहुँदैन जो चाहिँ वर्सिप, आराधना र प्रशंसाको योग्य हुनुहुन्छ। आमेन। र आज परमेश्वरलाई हामी धन्यवाद दिँदै उहाँको महानतालाई सम्झँदै परमेश्वरले दिनुभएको विजयलाई आज हामी सम्झँदै हामी उहाँलाई स्तुति गाउनेछौँ। हामी होसाना होसाना यीशु राजालाई भन्ने भजन गाउनेछौँ।
ये तूफान थम जाएगा। ये पीड़ा मिट जाएगा। महान जीवित परमेश्वर, अब्राहम, इसहाक, याकूबका परमेश्वर, सेनाहरूका परमप्रभु, तपाईँको चरणमा आज हामी मण्डली एकसाथ एकै मन र एकै चित्तको भएर तपाईँको पाउदामा आउँदछौँ। हो मेरो परमेश्वर, हाम्रो पिता नाजरतका येशू ख्रीष्ट परमप्रभु परमेश्वर तपाईँ हुनुहुन्छ। हो, तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँको महानताको प्रशंसा आज हामी गर्दछौँ प्रभु। हो, तपाईँ यति महान भन्दा पनि महान परमेश्वर हुनुहुन्छ। तपाईँ जस्तो अरू कोही पनि छैन परमेश्वर। तपाईँ मात्र परमेश्वर हुनुहुन्छ। तपाईँले चाहिँ आज हाम्रो पीडाहरूलाई, हाम्रो कष्टहरूलाई प्रभु, हाम्रो फिक्रीहरूलाई, हो प्रभु, सबै कुरोहरूबाट तपाईँले विजय दिनुभएको छ। हो प्रभु, आज हामी तपाईँको जातिहरू हौ, तपाईँको छोराछोरी हौ प्रभु। हामी तपाईँको महानताको प्रशंसा गर्दछौँ। तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। तपाईँको वचनले भन्दछ, म परमप्रभु तिमीहरूको गोठालो हो, म तिमीहरूलाई डोर्याउनेछु। हो, तिमीहरूको पाइतालालाई म चिप्लन दिने छैन, तिमीहरूलाई सुखचैनको पानी छेउमा डोर्याउनेछु भनेर। हो परमेश्वर, तपाईँले आफ्नो पवित्र तेल हाम्रो शिरबाट खनाएर अभिषेक गर्नुहुन्छ। हो मेरो परमेश्वर, तपाईँ जस्तो अरू असल गोठालो कोही पनि छैन। Thank you Lord. हो, तपाईँलाई हामी धन्यवाद दिँदछौँ। येशू,
परम प्रभु मेरो गोठालो,
तपाईँ हाम्रो गोठालो हुनुहुन्छ। हो मेरो परमेश्वर, तपाईँ जस्तो कोही पनि छैन प्रभु।
परम प्रभु मेरो गोठालो।
तपाईँ राजाहरूको राजा परमप्रभु हुनुहुन्छ। Thank you Lord.
उहाँले मेरो शिरोमा अभिषेक गर्नुहुन्छ। मेरो कचौरा भरेर पोखिँदछ। मेरो कचौरा भरेर पोखिँदछ। परम प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई शीतल दिनुहुन्छ। उहाँले मेरो पाइलाहरूलाई शीतल दिनुहुन्छ। सुकचैनको पानी चाहिँ डोर्याउनुहुन्छ। प्रभु मेरो गोठालो हो, परम प्रभु मेरो गोठालो हो। मलाई केहीको खाँचो छैन। यीशुलाई सदा सर्वदा, यीशुलाई सदा सर्वदा।
सर्वदा येशूलाई सदा सर्वदा।
परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामीले तपाईँको आराधना गर्ने साँच्चै नै प्रभु तपाईँले आज हामीलाई बनाउनु भयो। आज हामी भन्दा पनि असल असल आराधना गर्ने प्रभु तपाईँले सृष्टि गर्न सक्नुहुन्छ। तपाईँले स्वर्गमा हामीभन्दा असल आराधना गर्ने प्रभु आज तपाईँको आराधना भइरहेको छ। तर प्रभु तपाईँले आज हामीलाई साँच्चै नै तपाईँ महान परमेश्वरलाई वर्सिप गर्ने प्रभु आज जातिहरू तपाईँले आज हामीलाई बनाउनु भयो। तपाईँ वर्दी हुनुहुन्छ वर्सिपको प्रभु। तपाईँ आदरको योग्यको हुनुहुन्छ। हामी तपाईँको नामलाई आदर गर्दछौँ, अनर गर्दछौँ प्रभु। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँले हाम्रो जीवनमा गर्नुभएको हरेक प्रभु त्यो ग्रेटनेस प्रभु तपाईँले गर्नुभएको आश्चर्य कामहरूको निम्ति हामी यस समय तपाईँलाई धन्यवाद दिँदछौँ। हाम्रो जीवनमा प्रभु तपाईँले परिवर्तन ल्याउनु भयो। हाम्रो जीवनमा हाम्रो सबै कुराहरूबाट प्रभु तपाईँले छुटकारा दिनुभयो। तर पनि प्रभु कतिपय हामीले तपाईँलाई धन्यवाद दिन बिर्स्यौँ होला, कतिपय हामी तपाईँको आराधना गर्न बिर्स्यौँ प्रभु। तर यस समय प्रभु तपाईँले हामीलाई मौका दिइरहनु भएको छ। एभ्री डे प्रभु, डे टु डे लाइफमा तपाईँले हामीलाई चान्सेस दिइरहनु भएको छ। त्यो महानतालाई हामी सम्झिँदै प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज हाम्रोमा प्रभु तपाईँलाई धन्यवाद दिन बाहेक अरू केही पनि छैन प्रभु। आज संसारमा तपाईँले एभ्रिथिङ प्रभु तपाईँले सृष्टि गर्नुभएको र आज हामी तपाईँलाई हाम्रो धन्यवादको हृदयहरू तपाईँ कहाँ ल्याउँदछौँ, तपाईँलाई धन्यवाद दिँदछौँ। Thank you Jesus. ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्, धन्यवाद, धन्यवाद, धन्यवाद होस्, धन्यवाद, धन्यवाद, धन्यवाद होस्। ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्। ईश्वरलाई धन्यवाद होस्, धन्यवाद होस्। प्रशंसा, प्रशंसा, प्रशंसा होस्। प्रशंसा, प्रशंसा, प्रशंसा होस्। ईश्वरलाई प्रशंसा
महिमा होस्,
हामी मण्डली सबै एकसाथ मिलेर हामी ईश्वरलाई धन्यवाद होस् भन्नेछौँ। सर्वशक्तिमान परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। हामी धन्यवादको हृदयहरू लिएर प्रभु मण्डली एकसाथ तपाईँको पाउदरमा आउँदछ। प्रभु हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवादको भेटीहरू हामी चढाउँदछौँ। प्रभु मेरो परमेश्वर, साँच्चै नै हाम्रो मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा, हाम्रो परिवारमा प्रभु तपाईँले गर्नुभएको त्यो ग्रेटनेसलाई, महानतालाई प्रभु, त्यो समुद्रहरूलाई प्रभु तपाईँले आज हामीले देखिरहेको त्यो ठुलो परिस्थितिको समुद्र, त्यो घटी कमीको त्यो समस्याको समुद्रहरूलाई चाहिँ प्रभु तपाईँले दुई भाग पारिदिनु भयो र आज त्यहाँबाट निस्केर चाहिँ प्रभु हामी विजय पाएका छौँ। मेरो परमेश्वर, आज त्यो परिस्थितिमा पनि हामी जाँदै गर्दा चाहिँ प्रभु तपाईँले आज हामीलाई मोशा जस्तो स्थिर बनाउनुहोस् भनेर प्रार्थना गर्दछौँ। इजरायली जस्तो गनगन गर्ने होइन प्रभु, आज साँच्चै नै कम्प्लेन गर्ने होइन, तपाईँको त्यत्रो महानतालाई देखेर त पनि कहिले पनि धन्यवादी नहुने होइन प्रभु, तर तपाईँले हाम्रो जीवनमा गर्नुभएको सानो कामको लागि पनि प्रभु हामी तपाईँ कहाँ आएर तपाईँलाई आराधना दिन सकौँ, धन्यवादको भेटहरू तपाईँ कहाँ चढाउन सकौँ भनेर हामी प्रार्थना गर्दछौँ। यो समय त प्रभु तपाईँले आज हामीलाई दिनुभयो, हामी मण्डली एकसाथ मिलेर तपाईँलाई धन्यवाद दिन सक्यौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामी कति प्रभु भाग्यमानी छौँ कि आज हामीले चाहिँ तपाईँ जस्तो महान परमेश्वरलाई वर्सिप गर्न पाइरहेका छौँ। प्रभु आज संसार अन्धकारमा छ प्रभु, उद्धार र मुक्तिको खोजीमा प्रभु आज उनीहरू व्यर्थैमा जीवन बिताइरहेको छ। तर प्रभु आजको दिन, आजको समयमा चाहिँ प्रभु we are so lucky कि हामी तपाईँको शरणमा आएका छौँ, तपाईँलाई आराधना गरिरहेको छौँ। प्रभु तपाईँलाई हामीले साँच्चै प्रशंसा गर्ने मौका, धन्यवाद दिने मौका तपाईँ सृष्टिकर्ता परमेश्वरलाई दिन पाएका छौँ। Thank you lord, तपाईँलाई धन्यवाद दिँदछु यो समयको लागि। तपाईँले आज हामी प्रत्येक युथहरूलाई प्रभु तपाईँले तपाईँको आराधना गर्नमा सहायता गर्नुहोस्। हामी प्रत्येक मण्डलीलाई प्रभु साँचो आराधक प्रभु तपाईँले बनाउनुहोस्। तपाईँको वचनले भन्दछ म आराधनाभन्दा बढी आराधक रुचाउँछु भनेर प्रभु आज साँचो आराधक प्रभु तपाईँले आज हामीलाई बनाउनुहोस्।
प्रान्तको समय सबै तपाईँको हातमा सुम्पिँदछु प्रभु। यो दिन, यो जीवन, यो समय दिनुभएको लागि प्रभु तपाईँलाई धन्यवाद दिँदै माग्छु नाजरती येशू ख्रीष्टको नाममा, पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्, आमेन। हुन्छ, मण्डली आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।